आज चाहिँ हामी क्लास 10 को ग्रोथ एन्ड डिप्रिसिएसनबाट इम्पोर्टेन्ट क्वेसन गर्छौँ। यो भिडियो चाहिँ स्किप नगरी हेर्नुहोला, तपाईहरुले बुझिहाल्नुहुन्छ है त। ल, आज चाहिँ पहिला हामी यो क्वेसन गर्छौँ यो, अनि भिडियो कति हुन्छ त्यही अनुसार अर्को क्वेसन गरौँला भ्याइयो भने है। अब यो क्वेसन पहिला पढौँ त। ल, the population of a village is 10,000. The population grow by 2% annually in the village भन्छ है। के भने त कुनै गाउँको हालको जनसङ्ख्या 10,000 छ र उक्त गाउँमा वार्षिक 2% का दरले जनसङ्ख्या वृद्धि हुन्छ रे है। अब यहाँ भन्यो के भन्यो, कुनै गाउँको पपुलेसन अफ अ भिलेज भनेपछि पहिला अब गिभनमा के गर्ने त, अब सुरुमा चाहिँ गिभनमा अहिले चाहिँ केही पनि नलेख्ने भन्नाले अब यहाँ के गर्ने त, GIVEN गिभनमा चाहिँ पहिला पी मात्रै लेख्ने, पी इक्वल्स टु, अब यहाँ पी इक्वल्स टु कति त, पपुलेसन कति छ त, 10,000 छ। अब पपुलेसन ग्रो बाई भनेपछि यो के रहेछ, पपुलेसन ग्रोथको रहेछ। अब growth rate R equals to कति छ त, 2% छ है, 2% छ। यो ग्रोथबाट आएर रहेछ है यो क्वेसन, एसई 2080 मा नि यो क्वेसन आएको थियो है। अब के भन्छ, राइट फर एमा हेरौँ, फर एमा हेरौँ त, write the formula use to find the population after T years भन्छ। अब केही वर्ष पछिको भनेपछि यो के रहेछ त, यो अब पक्कै पनि पिनट होला है, पिनट होला, पहिलाको पपुलेसन होला है, पिनट होला है। अब यहाँ के भन्छ त, write the formula use to find the population after T years, T वर्षपछिको जनसङ्ख्या निकाल्न प्रयोग गरिने सूत्र लेख्नुहोस् भनेपछि हामीले हिजै पढिसक्यौँ। पिटी इक्वल्स टु के हुन्छ त, टी वर्षपछिको भनेपछि पिटी इक्वल्स टु के हुन्छ त, P naught bracket 100 plus growth भनेपछि प्लस हुन्छ, अपन are upon 100 को पावर टी हुन्छ है, टी हुन्छ। आफ्टर टी इयर्स केही वर्षपछिको पपुलेसन निकाल्न प्रयोग गरिने सूत्र चाहिँ यो हो है, फर्मुला यो हो। अब एमा भनेको यति हो, the formula use to find the population after T years is PT equals to यो लेख्नु पर्यो है। अब नेपालीमा हो भने चाहिँ कसरी लेख्न पर्यो त, टी वर्षपछिको जनसङ्ख्या निकाल्न प्रयोग गरिने सूत्र PT equals to P naught 100 plus R upon 100 को पावर टी हो भनेर लेख्न पर्यो है। यदि यहाँ ग्रोथ हो भने है, यहाँ ग्रोथ छ त्यही भएर हामीले ग्रोथको लेखिदियो, यहाँ राम्रोसँग खुला चाहिँ छैन है। अब ग्रोथ हो भने यो हो, अब डिक्रिज भएको छ भने चाहिँ अर्को पनि हुन्छ है। अब यो भइसकेपछि अब बी नम्बरको हेरौँ त। ल, फर बी यो सजिलो हुन्छ, यहाँबाट पनि तपाईहरुले अब यो 2 3 4 मार्क्स जति चाहिँ गेन गर्न सक्नुहुन्छ है, त्यही भएर ध्यान दिएर यो भिडियो स्किप नगरी हेर्नु होला है। ल, बीमा के भन्छ त, after how many years the population of the village will be 10,404 find it भन्छ। कति वर्षपछि सो गाउँको जनसङ्ख्या 10,404 पुग्छ पत्ता लगाउनुहोस् भन्छ। अब यहाँ हामीलाई के सोधे हो त, टाइम सोधे हो। यहाँ हामीलाई के सोधे हो, टाइम सोधे हो है। यहाँ हामीलाई सोधेको टाइम हो, यहाँ हामीलाई टाइम कति इयर्स हो भनेर टाइम सोधे हो है। टाइम चाहिँ अब यहाँ कति IERS years पछि भनेर यहाँ हामीलाई सोधेको होइन, कति इयर्स पछि चाहिँ, कति वर्षपछि चाहिँ कति पुग्छ अरे, 10,404 भनेपछि यो पक्कै पनि पिनट रहेछ होइन, यो पिनट रहेछ। अनि एउटा कुरो के बुझ्नु पर्यो भने कति वर्षपछि चाहिँ यति पुग्ला भनेपछि त त्यो हाम्रो पछि कति वर्षपछि पुग्ने, पछिको पपुलेसन त के भनेको थियौँ हामीले, पछिको वा अहिलेको पपुलेसन पिटी, सुरुको पिनट अनि पछि जति पनि पछिको आउँछ पिटी, सुरुको पिनट पछिको पिटी भनेर हामीले हिजो भनिसक्यौँ। अब त्यो भनिसकेपछि चाहिँ सुरुको चाहिँ हामीलाई पिनट पहिला कति रहेछ त, 10,000 रहेछ, यो भयो होइन, यो मैले रफ गरिरहेको छु है, यो मैले रफ गरिरहेको छु। अब पिटी चाहिँ कति छ त, हामीलाई यहाँ पिटी पनि दिएको छ। अब पिटी यहाँ पनि पिटी दिइरहेको छ है। पिटी भनेको चाहिँ पछि बन्ने जनसङ्ख्या पनि दिएको छ नि त, यहाँ पछि बन्ने जनसङ्ख्या कति दिएको छ त, यहाँ हेर्नुहोस् त ल, कति देखायो, 10,404 भनेको 10,404 दिएको छ है। पछि बन्ने जनसङ्ख्या केही वर्षपछि बन्ने जनसङ्ख्या नि दिएको छ। हामीलाई टाइमको पत्ता लगाउने हो त, कति वर्षपछि यति बन्छ भने टाइम पत्ता लगाउने हो। जनसङ्ख्या त हामीलाई दिइसक्यो नि त, अब पहिलाको जनसङ्ख्या नि दिएको छ भनेपछि हामीलाई अब यो सबै भ्यालु पुट गर्ने यही फर्मुलामा, कुन फर्मुलामा, यो फर्मुलामा यो दुईवटा भ्यालु पुट गर्ने भनेपछि अब पहिला formula PT equals to P naught bracket 100 plus R upon 100को power चाहिँ कति हुन्छ, टी हुन्छ। अब यो फर्मुला लगाइसकेपछि चाहिँ यही भ्यालुहरू यहाँ राख्ने हो के। अब पहिला पछिको पपुलेसन कति हुनेवाला पपुलेसन कति हो त, कति वर्षपछि यति हुन्छ अरे, 10,404 भयो यो पिटी। अब पहिलाको सुरुको पपुलेसन चाहिँ यो हो, पछि हुने चाहिँ यो हो है। अब पहिला सुरुको चाहिँ यहाँ राख्ने हो नि, कति पी not भनेको पहिला सुरुको मैले भनिरहेको छु होइन। अब 100 प्लस, अलिकति जुम कम गरौँ ल, 100 प्लस अब यहाँ आर भनेको चाहिँ कति हो त, अझै जुम कम गरेर यहाँ माथि हेरौँ त ल। यहाँ आर भनेको चाहिँ कति हो त, 2%, आर भनेको 2% हो है, आर भनेको 2 हो अपन 100को 100। अब यहाँ पावर चाहिँ कति त, टाइम कति त, टाइम हामीलाई थाहा छैन, टाइम निकाल्ने हो, टाइम निकाल्ने हो। टाइम निकाल्ने भनेपछि टीको ठाउँमा टी नै राख्ने। और अब के गर्ने त, 10,000को यही 10,000 लेख्ने है, 10,000। यस्तै क्वेसन चाहिँ आउन सक्छ है तपाईँहरूको कोही इक्जाममा चाहिँ है, एससीमा पनि अरू बेला पनि यो क्वेसन चाहिँ धेरै इम्पोर्टेन्ट छ है। ल अपन अब यो 10,000को 10,000 तल लेख्ने है। के गरे त यो 10,000, यहाँ यो केही नभएपछि यो मल्टिपलमा थियो, यहाँ मल्टिपलमा थियो, यता ल्याउँदा यो डिभाइडमा गएको है। अब यताको अरू सेम सार्ने 100 प्लस, यस्तो क्वेसनमा यही गर्ने है, यसलाई अगाडि ल्याउने। कम्पाउन्ड इन्ट्रेस्टतिर यस्तो क्वेसन आयो भने पनि यही गर्ने हो, यो धेरैलाई हेल्प गर्छ है, कम्पाउन्ड इन्ट्रेस्टलाई नि हेल्प गर्छ, यसलाई नि हेल्प गर्छ है यस्तो क्वेसनहरूले। ल अब चाहिँ यहाँ चाहिँ के गर्ने हो त, क्यालकुलेसन यहाँ चाहिँ कसरी गर्ने हो त। अब क्यालकुलेटरमा पनि यही हान्ने हो, क्यालकुलेटरमा पनि यही हान्ने हो भनेको अब कति छ, 10,404 हान्ने पहिला, 10,404 हान्ने है, 10,404। अब डिभाइड, अब 10,000 10,000, अब इक्वल्स टु गरिदियो भने यसरी अपनमा आउँछ। यसरी अपनमा आइसकेपछि चाहिँ हामीले अपनमै राख्ने पनि भयो है। अब साइन्टिफिक क्यालकुलेटर छ भने अपनमै राखिदिने है, यो अपनमै राखिदिने, अपन कति छ यसरी अपनमै राखिदिने। अनि इक्वल्स टु अब यहाँ पनि के गर्ने त, यो दुईवटा जोड्ने, 100 प्लस 2 कति हुन्छ, 100 प्लस 2 कति हुन्छ त, 102 हुन्छ, अपन 100को पावर टी गर्ने। अब यहाँ चाहिँ के गर्ने भने 102को अब यो स्क्वायर हो कि के हो त, अब यहाँबाट चाहिँ अलिकति यहाँ बुझ्नुपर्छ है। अब सुरुमा यहाँ पछि के गर्ने भने 102 डिभाइडेड बाई 100 हान्ने है, पहिला 102 डिभाइडेड बाई 100 हान्ने है। कति आयो, कति आयो त यहाँ जुम गरेर हेरौँ त ल, कति आयो, कति आयो, 51 डिभाइडेड बाई 50 आयो, 51 डिभाइडेड बाई 50 आयो है। अब यो 51 डिभाइडेड बाई 50 आइसकेपछि अब यता पनि के गर्ने त, रुट अन्डर, यो रुट अन्डर 2601 गर्ने, कति आउँछ हेरौँ त एकचोटि, इक्वल्स टु गरिदिउँ त कति आयो त, यो पनि आयो 51 नै आयो, यो पनि 51 नै आयो। रुट अन्डर, यो रुट अन्डर 2601, 2601 हान्दा पनि 51 आयो है। अब त्यसै गरी यो 2500 हानौँ त ल, रुट अन्डर 2500 भनेको कति रहेछ, 50 रहेछ। भनेपछि 51 डिभाइडेड बाई 50को के रहेछ, होल स्क्वायर रहेछ नि त, हो कि होइन? 51 इन्टु 51, 51को स्क्वायर भनेको त्यो रहेछ यी 2601। अनि 50 इन्टु 50 भनेको पनि 2500 यो रहेछ है। भनेपछि यसको होल स्क्वायर रहेछ भनेर थाहा पाइयो। अब यता पनि यो दुईटा डिभाइड गर्दा कति आउने भयो त, 102 अहिले कति आएको थियो, 102 डिभाइडेड बाई 100 कति आएको थियो त, सेम आएको थियो, कति 51 डिभाइडेड बाई 50 नै आएको थियो, पावर टी। अब यहाँ यही सेम सेम भइसकेपछि चाहिँ हामीले के गर्न पाउँछौँ त, के गर्न पाउँछौँ त, हामीले यो सेम सेम भइसकेपछि compare the power with same base भनेर यहाँ गर्न सक्छौँ है। त्यो नलेखे नि हुन्छ, त्यो गर्न सक्छौँ। भनेपछि अब हामीले टाइम कति आयो त? सिधै 2 आयो। यो बराबर भएपछि हामीले यो इन्डिसेसमा के गर्न सक्यौँ त? यो बराबर भएपछि यो माथिको पावर कम्पेयर गर्न सक्थ्यौँ है। अब भनेपछि टी इक्वल्स टु 2 सिधै लेख्न पाइन्छ। यो तलको सेम छ भने, यो तलको सेम छ भने यो सिधै लेख्न पाइन्छ। अब यो माथि पावर सेम छ भने फेरि यो तलको पनि इक्वल्स टुमा लेख्न पाइन्छ है। ल अब के भयो भने त टी इक्वल्स टु 2 भयो। टाइम कति भयो त? 2 भयो। कति वर्षपछि रहेछ त टाइम? 2 वर्षपछि रहेछ। अब यहाँ के गर्नु पर्यो? टाइम इक्वल्स टु 2 इयर्स भन्नु पर्यो। अब हामीले यहाँ ल्याङ्ग्वेजमा लेख्दा चाहिँ कसरी लेख्ने त? ल्याङ्ग्वेजमा लेख्दा कसरी लेख्ने त भने after 2 years the population of the village will be 10,404 भनेर लेख्ने। अब यदि नेपालीमा हो भने चाहिँ 2 वर्षपछि सो गाउँको जनसङ्ख्या 10,404 पुग्छ भनेर लेख्ने है। अब सी नम्बरको हेरौँ, यसै गरी अब सी नम्बरको हेरौँ है। फर सी नम्बरमा, अब सी नम्बरमा के छ त? If the population increase at the rate of 4% per annum, by what number will the population of that village be increased in 2 years? Find it. के भन्छ त? यदि प्रति वर्ष 4% का दरले जनसङ्ख्या वृद्धि भएको भए 2 वर्षमा सो गाउँको जनसङ्ख्या कतिले बढ्छ भनेर, कतिले बढ्छ भनेर सोध्छ। के भन्छ? यदि प्रति वर्ष चाहिँ यहाँ पहिला कतिले बढेको थियो त? 2 वर्षले, वार्षिक 2 वर्षले बढेको थियो भने अब चाहिँ यहाँ कति रे? 4 वर्षको दरले यदि बढ्छ भने दरले जनसङ्ख्या वृद्धि भए 2 वर्षपछि सो गाउँको जनसङ्ख्या कतिले बढ्छ भन्छ है। कति बढ्छ भने कतिले बढ्छ भन्छ, योभन्दा कतिले बढ्छ भन्छ है। अब यसको लागि चाहिँ सुरुमा के गर्न पर्यो त? यसको लागि सुरुमा के गर्न पर्यो त? पहिला 4% राखेर चाहिँ 4% राखेर 2 इयर्सको चाहिँ हामीले के निकाल्न पर्यो? 4% राखेर 2 इयर्सको हामीले जनसङ्ख्या निकाल्न पर्यो है। 2 इयर्स पछिको 4% राखेर अरू सेम राखेर टाइम 2 इयर्स राख्ने, रेट चाहिँ 4% राख्ने है। अब चाहिँ हामीले P2 निकाल्न पर्यो, 2 वर्ष पछिको P2 निकाल्न पर्यो। ल अब P2 निकालौँ त, P2 निकालौँ त कति हुन्छ ल? P naught bracket 100 plus R upon 100 power T राखौँ। अब यो राखेर यो निकालौँ है। ल अब के हुन्छ? P not कति हो त? 10,000, अगाडि 10,000 छ हेर्नु है, 10,000 यहाँ अगाडि कि यही 10,000 हो, 10,000 हो, पहिलाको जनसङ्ख्या 10,000 हो। 100 प्लस यदि 2 वर्षमा 4% को रेटले बढ्ने भने 4% राख्ने अपन 100 को पावर टाइम टी भनेको कति? 2 इयर्स, 2 वर्षपछि हो। अब 100 ए 1 10,000, अब 104 डिभाइडेड बाई 100 को पावर 2 भनेको कति हुन्छ त? ल यो गरौँ त, ल कति हुन्छ? 104 डिभाइडेड बाई 100 को पावर कति त? 2। ल कति हुँदो रहेछ? 1.0816। कति हुँदो रहेछ त? 10,000 इन्टु 1.0816 हुँदो रहेछ। अब इन्टु 10,000 गरिदिउँ। अब यता यसै पनि सबैलाई थाहा, इन्टु 10,000 गर्दा कति आउँछ त? 10,000 नै 816 नै आउँछ, यही आउँछ है। यति पी 2 वर्षपछिको यति आउँछ। यदि 4% हुने भने यति आउँछ। भनेपछि अब 2% हुँदा अब कतिले चाहिँ बढ्छ त? के भने यहाँ गाउँको जनसङ्ख्या कतिले बढ्छ भने, कति बढ्छ भने होइन, कतिले बढ्छ भने सुरुमा जनसङ्ख्या कति थियो? 10,000 थियो। अहिले कति भयो? 10,816 भयो। भनेपछि कतिले बढ्यो त? 816ले बढ्यो नि। के भन्छु त? पहिला सुरुको पी not कति थियो? अब यस्तो गर्ने, now P2 minus P naught, अहिले 4%ले हुँदा कति भए? 10,816 भए। सुरुको कति थियो? 10,000 थियो। भनेपछि अब कतिले बढाएर रहेछ त? 816ले बढाएर रहेछ पपुलेसन। पपुलेसन कतिले इन्क्रिज भएर रहेछ? अब इन्क्रिज अब यहाँ के भन्ने त? कति पपुलेसन इन्क्रिज हुन्छ त? अब कति पपुलेसन Increase population is 816। अब यति चाहिँ पपुलेसन इन्क्रिज भयो, यति गरिदिएपछि यो पनि फुल नम्बर आउँछ है। अब के भनेको रे यो क्वेसन फेरि बुझौँ त। 4% को रेट राख्दा 2 वर्षपछि कति आउँछ, 2 वर्षपछि कति आउँछ र पहिलाको भन्दा कतिले बढ्या हो त, त्यो कतिले बढ्छ त, पहिलाको भन्दा कतिले बढ्छ त, 816 ले पहिलाको भन्दा बढ्या हो नि त। पहिला 10,000 थियो, अहिले 10,816 भयो भनेपछि 816 ले चाहिँ बढ्या हो है। अब तपाईहरुको चाहिँ यस्तो क्वेसन आउँछ है, यस्तै क्वेसन आउँछ। अब धेरै चान्स चाहिँ छ है यस्तो क्वेसन आउनेमा, यस्तो क्वेसन तपाईहरुको आउन सक्छ है। अब आजलाई चाहिँ यति नै।